अब यो जहिले पनि अब हँसिलो स्वभावको तपाईँ होइन, टिकटकमा पनि हामी देखिरहन्छौँ र अब यो त्यो सायद त्यो एउटा त्यो सिनेमासँग त्यो एउटा नाटकसँग एकदमै नजिक हुनुहुन्छ जस्तो लाग्छ टिकटक हेर्दाखेरि पनि। र आज यो सिनेमा हलमै आएर आफ्नै चाहिँ राष्ट्रिय महिला टिमको चाहिँ कप्तानको यो जुन यो बायोपिक बनेको छ त्यो हेर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो, तपाईँको प्रतिक्रिया ठ्याक्कै कस्तो आयो?
मैले योसम्म दुईचोटि भयो हेरेको, अझै हेर्नु पर्ने नै हुन्छ यो, किनभने हामीले अफिसियली पनि हेर्दै जानुपर्ने हुन्छ। दुईचोटि हेर्दा मुभीको अब हाँस्ने ठाउँ र रुने ठाउँहरू धेरै छन्। धेरै ठाउँमा म जोगिन खोजेँ, तर दुईचोटि नै सिनको 4-5 ठाउँ चाहिँ आँसु थाम्न सकिएन। पहिलोचोटि हेर्दा त पहिलो भएर पनि रुइयो होला वा आँसु झऱ्यो होला भन्ने लागेको थियो। आज त रुइन्न होला, आज त आँसु झर्दैन होला भने आज पनि आँसु झऱ्यो। त्यस कारण मलाई लाग्छ यो मान्छेको आँसु त्यतिकै झर्दैन होइन, त्यस कारण आँसु झर्ने फिल्म छ भन्नुको मतलब राम्रो फिल्म छ। एन्जेलाको दुःख अनि उसले त्यो दुःखमाथि गरेको सङ्घर्ष र त्यो सङ्घर्षले उसले जुन सफलता हासिल गरेको छ, कथा त यो हो। तर यो कथाभित्र चाहिँ खेलाडीको कथा पनि सबै त्यही छ भने खेलाडीको मात्रै चाहिँ म देख्दिनँ त्यहाँ, किनभने हाम्रो नेपाली समाजकै एउटा चाहिँ जुन स्ट्रगल छ सबै क्षेत्रमा, त्यो स्टोरी ओभरअल समेटिएको छ कि। त्यस कारणले गर्दा हाम्रो सामाजिक परिस्थिति, हाम्रो आर्थिक अवस्थाहरू, हाम्रो चाहिँ सबै क्षेत्रमा हामीले जुन सफलता हासिल गर्नुपर्ने हुन्छ त्यहाँ गर्ने दुःखहरू होइन, तपाईँ पत्रकारको पनि कथा जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि जतिपटक हेरे पनि यो यसले चाहिँ छुने रहेछ,
यो कथाले त छोइरहेछ होइन, तर यो कथाले के पनि भनिरहेछ भने सङ्घर्ष एकदम धेरै छ, यो खेलाडीहरूलाई साथ र सहयोग चाहिँ सबै चिज सबैको जरुरत छ, चाहे त्यो सम्बन्धित सङ्घको होस्, राष्ट्रको होस्, राष्ट्रिय खेलकुद परिषदको होस् होइन। त्यो फिल्म हेरिरहँदाखेरि चाहिँ हाम्रा खेलाडीहरूलाई चाहिँ साथ सहयोगको अझै पनि जरुरी छ। र अब तपाईँ एज अ चाहिँ अब अहिले एन्फाको महासचिवको रूपमा चाहिँ मैले फुटबलमा नि अझै केही गर्नुपर्छ भन्ने चाहिँ झकझकायो कि झकझकाएन?
एकदमै झकझकायो। मलाई लागेको चाहिँ के हो भने नेसनल टिम क्लब लेभलसम्मको खेलाडीहरूलाई त हामीले सफलताको हिसाबले चिन्छौँ, तर त्यहाँसम्म आउने खेलाडीहरू को नम्बर चाहिँ सीमित हुन्छ। तर ती खेलाडीहरू हजारौँ खेलाडीहरूको बिचबाट छानेर आउँछ र त्यो हजारौँ खेलाडीहरू चाहिँ त्यो नेसनल टिममा आउनु सम्भव हुँदैन। धेरै खेलाडीहरू बिचमै चाहिँ के भन्दाखेरि भनौँ न छोड्नुपर्ने वा चाहिँ त्यो सफलता हासिल नहुने स्थिति हुन्छ। तर पनि म ती खेलाडीहरूलाई पनि म के भन्छु भन्दाखेरि यो सफलता भन्ने कुरा चाहिँ एउटा त्यसको लेभल चाहिँ टाकुरा मात्रै होइन। फुटबल खेलेर स्पोर्ट्समा लागेर म पनि नेसनल प्लेयर त हुन सकिनँ नि, तर मैले अर्को विधाबाट पनि मैले सफलता हासिल गरिरहेको छु। मभित्र एउटा निखारता आएको छ वा तपाईँभित्र एउटा निखारता आएको छ भने त्यो फुटबल नै हो। ममा जुन कन्फिडेन्स आएको छ त्यो फुटबलकै कारणले हो। मैले फुटबल नखेलेको भए म चाहे फुटबलको क्षेत्रमा यहाँ पनि हुन्न थिएँ भने म सामाजिक राजनीतिक जीवनमा पनि म चाहिँ जान सक्दिनथेँ, मसँग भएको कुराहरू बाहिर ल्याउन सक्दिनथेँ। त्यस कारणले गर्दा स्पोर्ट्समा लाग्ने साथीहरूले खेलाडीहरूलाई म त्यो त्यतातिर पनि म भन्छु उहाँहरूलाई पनि भने अब जुन सफलता हासिल गर्नलाई जुन खेलाडीहरूले दुःख गर्छ, हामीले त्यो ग्रासरुटबाटै तिनीहरूलाई चाहिँ गहिरो स्टडी गर्दै ल्याउनु पर्ने र उनीहरूलाई सामान्यभन्दा सामान्य सहयोग गर्दाखेरि पनि ठुलो सहयोग हुने रहेछ नि त। एन्जेलाको घटनाक्रम हेर्दाखेरि उसलाई दुईवटा सिङ्गडा पनि महत्त्वपूर्ण थियो नि कुनै टाइममा होइन। भनेपछि त्यस्तो खेलाडीहरूको विषयमा अब ध्यान त्यता मेरो चाहिँ ध्यान केन्द्रित भएको छ कि त्यो ग्रासरुटमा नानीहरूले एउटा बुट पायो भने कति खुसी हुँदो रहेछ त, एउटा बल पाउँदाखेरि होइन। भने पछाडि अहिले हामीले त्यही भएर एन्फाले बलहरू एकदमै मिसयुज नहुने गरी तर एकदम ग्रासरुटमा दिनु खोजिरहेछौँ कि। अब हामी 40, 30, 32 हजार बल पनि ल्याउँदैछौँ, त्यही कारणले बल तल ग्रासरुटमा प्रशस्त पार्न हो, मजाको बलबाट चाहिँ नखेलोस् नानीहरूको पनि फुटबलै खेलोस् भन्ने हिसाबले पनि।
प्रशस्त पार्दैन, मोजाको बल खेल्नु पर्यो,
त्यस कारणले गर्दा यो मुभी हेरिसकेपछि विशेष म महासचिवको हिसाबले ध्यान गएको चाहिँ स्टार आउने कुरा ठिक छ, तर जसले तल सङ्घर्ष गर्दैछ, जस्तो अहिले हाम्रो एकाडेमी छ, एकाडेमी महिलाहरूको एकाडेमी छ होइन, त्यहाँ म भिजिट गरिरहेको छु, फ्रिक्वेन्टली भिजिट पनि गर्ने, उनीहरूको दुःख कुराहरू सुन्ने र एकाडेमीमा आउनु नसक्ने नानीहरूको विषयमा पनि हामीले केही न केही सहयोग गर्न सक्यो भने राम्रो हुने रहेछ भन्ने महसुस भएको छ। र यो एन्जेलाको सङ्घर्षले चाहिँ वास्तवमा चाहिँ हामीले पनि वास्तवमा बाहिर बाहिर स्टार स्टार टिप्ने टाइपको हुने रहेछौँ।
तर भित्रै मर्ममा पुगेर सानसानो कुराहरू चाहिँ हेर्नु सकिरहेको थिएनौँ। तर अब यो मुभीबाट चाहिँ अलिकति त्यता हाम्रो चाहिँ एकदमै ध्यान जानेछ।
अन्त्यमा जस्तो तपाईँले एन्जिलालाई त फुटबल खेलाडीको रूपमा देखिरहनु भएको, ग्राउन्डमा देखिरहनु भएको, बोलिरहनु भएको, चिनिरहनु भएको, हानिरहेको बल सेभ गरिरहेको देखिरहनु भएको, एज अ चाहिँ लिड चाहिँ एउटा एक्ट्रेसको रूपमा, एक्टरको रूपमा चाहिँ यो हलमा हेर्दा चाहिँ कस्तो लाग्यो?
मलाई दुईवटा कुरा लाग्छ। अब इन्टरनेसनल ट्रेन्ड हेऱ्यो भने यस्तो बायोपिकहरूमा कलाकार नै राख्ने धेरै देखिन्छ, तर एन्जेलाको यो बायोपिक चाहिँ पहिलो कुरा त यो खेलकुदको इतिहास भयो यो होइन। अर्को एन्जेलाको चाहिँ के भयो भन्दाखेरि यति खतरा एक्टिङ गर्यो उसले होइन, मलाई लाग्छ उसको स्टोरी भएर पनि झन् त्यसमा डुबेर गऱ्यो होला। तर मलाई के लाग्दैछ भने एन्जेला चाहिँ अब अरू एक्टरलाई पनि च्यालेन्ज गर्छ कि जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यस कारणले गर्दा एउटा त्यो लागेको छ र एन्जेलाको एक्टिङ पार्ट पनि एकदमै राम्रो रहेछ। अब ऊ त्यता पनि जाने सम्भावना र खतरा देख्छु मैले होइन। र अर्को चाहिँ के हो भन्दाखेरि अब
फुटबलले चाहिँ बचाइराख्न चुनौती भयो
होइन फुटबलमा त भइ नै हाल्छ, त्यो सँगै त्यता पनि जाने चाहिँ सम्भावना देखियो उसको कला क्षमता चाहिँ। र अर्को चाहिँ मैले के देखेँ भने अब फिल्म बन्ने ट्रेन्ड चाहिँ यही जान्छ, अब रियल स्टोरीमा फिल्म बन्ने चाहिँ ट्रेन्ड जान्छ कि जस्तो देखियो कि अन्य खेलाडीहरूको, वा अब फिल्म बनाउँदा चाहिँ काल्पनिक होइन कि होइन, अब चाहिँ फिल्म बनाउँदा चाहिँ रियल स्टोरीमै बन्ने ट्रेन्ड चाहिँ नेपालमा जान्छ जस्तो लाग्छ मलाई।
अन्य खेलाडीहरू।